साथीहरू, welcome to my channel है। आज चाहिँ छुट्टीको दिन, अब के स्पेसल त बनाएर खानु पर्यो भनेर चाहिँ म यहाँ किचनमा आइसकेको छु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ है। अब आज चाहिँ के के पाक्छ त भनेर चाहिँ हजुरहरूले यो पुरा भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब चाहिँ म चाहिँ खाना बनाउनको लागि चाहिँ एप्रोन लाएर रेडी हुन्छ है त। अब आज चाहिँ कुकिङ भिडियो भन्दा पनि आज चाहिँ हामी के के गर्छौँ त भनेर चाहिँ देखाउँछु है त। के के आइटम पाक्छ आज होइन, आज के भइरहेछ भनेर चाहिँ हेर्नको लागि चाहिँ हजुरहरूले यो पुरा भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है। र मैले चाहिँ खानाहरू सबै बनाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब आज चाहिँ मैले के के बनाएको छु त भनेर चाहिँ अब देखाउँछु है त हजुरहरूलाई। यहाँ चाहिँ अब मैले के के बनाएँ त भनेर देखाउँछु है त। यहाँ चाहिँ मैले यो मासको दाल बनाएँ है। अनि यहाँ चाहिँ मैले काउलीलाई फ्राई गरेको छु। यो चाहिँ बेसनको पिठोहरू राखेर फ्राई गरेको है, काउली फ्राई। यहाँ छ भिन्डी र आलु फ्राई। अनि यहाँ छ मसरुम र आलुको तरकारी। यो चाहिँ राजा मसरुम हो, जुन हाम्रो हेल्थको लागि पनि एकदमै फाइदाजनक छ है। अनि यहाँ छ राजमा, देख्न सक्नुहुन्छ। अनि यहाँ छ रायोको साग। अनि मैले चाहिँ लोकल टमाटर र पुदिनाको अचार बनाएको छु है। टाठो पिरो अचार त खानै पर्यो होइन। अनि यहाँ मैले सलादहरू पनि काटेर राखिसकेको छु। त्यसै गरेर यहाँ चाहिँ प्राउन छ। यो प्राउन चाहिँ फेरि श्रिम्प प्राउन होइन है, यो चाहिँ व्हिट र दुधहरूबाट बनेको हो। त्यसैले देख्न सक्नुहुन्छ नि, फ्राई गर्दाखेरि पनि सेतो छ है, तर खाँदा चाहिँ एकदम मिठो छ है यो चाहिँ। अनि यहाँ चाहिँ मैले खानाको लागि चाहिँ चामल भिजाइराखेको छु। अब एकछिनमा यसलाई पनि लाइन जोड्नुपर्छ है। त्यसरी चाहिँ आज सबै खानाहरू रेडी भइसकेको छ खानाको लागि चाहिँ। अनि यता गएर चाहिँ अब डेजर्टमा नि के त खानु पर्यो नि त। अनि डेजर्टको लागि चाहिँ मैले खिर बनाएको छु है। यो खिर चाहिँ डेजर्टको लागि। ल साथीहरू, मैले चाहिँ खाना पनि बनाइसकेको छु है। हजुरहरूले पनि देख्नुभयो होला भिडियोमा पनि के के बनाएँ भनेर है। अब मेरो चाहिँ किचनको काम सकिसकेको भएर चाहिँ म अब एप्रोन खोल्छु है। भनेको यहीँ गाँठो परेछ, एप्रोन पनि खोलेँ। अब चाहिँ म किचनबाट मुक्त भएँ है, किन भन्दा खाना सबै पाकिसकेको छ। अनि खाना चाहिँ हामी अहिले सबैजना जम्मा भइसकेपछि खान्छौँ है। अनि त्यो पनि अहिले म भिडियोमा राख्नेछु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है। यति धेरै खाना त पाकेछ भनेर चाहिँ यहाँ खै मासु त बनेन त भनेर खोजिराख्नु भएको होला है। अहिले चाहिँ सोह्र सराद चलिरहेको भएर चाहिँ हाम्रो चाहिँ टोटल्ली भेज खाना बनेको छ। यहाँ चाहिँ माछा मासु छैन है, त्यही भएर माछा मासु खोज्ने दुःख चाहिँ नगर्नु होला है त। टोटल्ली भेज, जुनमा लसुन प्याज पनि युज भएको छैन है। हेर्न सक्नुहुन्छ, कहिले कहिले भेज खाना पनि खानुपर्छ नि त होइन। टोटल्ली भेज खाना नि धेरै आइटम बनाएर खान सकिन्छ, अल्छी नगर्ने हो भने चाहिँ। आज खाना चौरासी व्यञ्जन, मासु छैन, नखोज मेजमान, क्यार्नी होला खै। सोह्र सराद चल्या छ, खानै हुन्न भाइ। यसरी चाहिँ आफ्नो छुट्टीलाई चाहिँ उपयोग गर्दै यति धेरै खाना बनाएर होइन, आफ्नो परिवारसँग बसेर खानुको मजा नै बेग्लै हुन्छ नि त। अनि त्यसैले चाहिँ आज मेरो छुट्टी भएको भएर चाहिँ घर परिवारमा अलि स्पेसल गराउँछु भनेर चाहिँ मैले खाना बनाएँ होइन। हजुरहरू पनि आफ्नो छुट्टीमा चाहिँ यसरी नै खाना बनाएर आफ्नो परिवारसँग रमाइलो गर्दै खानुहोस् है त। हामीले चाहिँ अब सबै खानाहरू हालेर चाहिँ खाना खानको लागि रेडी गरिसकेका छौँ है। देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी सबै परिवार बसेर खाना खान्छौँ है।